वर्षभरि पढेका कुरालाई विद्यार्थीले 3 घण्टामा लेखेर परीक्षा दिन्छन्। सोही 3 घण्टाको परीक्षालाई आधार मानेर सरोकारवाला निकायले शिक्षकको मात्रै नभई सिङ्गो मुलुकको शैक्षिक प्रणालीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्दछन्। त्यसलाई आधार मानेर विद्यार्थीको शैक्षिक नतिजा मात्रै होइन, विद्यार्थीको जीवन प्रणाली र भविष्यको अनुमान समेत लगाइने गरिन्छ। त्यसैले विद्यार्थीलाई उत्तीर्ण गराउने व्यावहारिक किसिमको प्रश्नपत्र आजको आवश्यकता भएको भन्दै भक्तपुरको चाँगुनारायण नगरपालिकाले शिक्षकहरूलाई प्रश्नपत्र निर्माणको तालिम दिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयका शिक्षक तथा शिक्षिकालाई प्रश्नपत्र निर्माण सम्बन्धी तालिम दिएको छ। पालिकाले व्यावहारिक र जीवनोपयोगी शिक्षा प्रणालीको लागि विद्यालयका शिक्षकलाई तालिम दिएको हो। दुई दिने तालिममा शिक्षकले व्यावहारिक एवं गुणस्तरीय प्रश्नपत्र निर्माण गर्न सिकेका छन्। अबको प्रश्नपत्र सोही अनुरूप निर्माण गर्ने विश्वास पालिकाले लिएको छ।
त्यो परीक्षा निर्माण गर्नको लागि सबभन्दा पहिलो पाटो भनेको प्रश्नपत्र निर्माण गर्नुहुन्छ र यो निर्माणको लागि हामीले विद्यालयका प्रत्येक विद्यालयमा विभिन्न स्ट्यान्डर्ड अनुसार प्रश्नपत्र निर्माण भएका भेट्छौँ। एउटा विद्यालयमा भएको प्रश्नपत्रको निर्माण अर्को विद्यालयमा प्रश्नपत्रको निर्माणको रूपमा हेर्ने हो भने त्यो धेरै कुराहरू म्याच नगरिरहेको अवस्था हामीले महसुस गऱ्यौँ। त्यस हिसाबले हामीले अघिल्लो साल पनि, योभन्दा अघिल्लो साल पनि क्रमशः हामीले प्रत्येक साल यो प्रश्नपत्र निर्माणको लागि कार्यक्रम गर्दै आएका छौँ।
विद्यार्थीको लागि लामो समयदेखि परीक्षा सञ्चालनसँगै प्रश्नपत्र निर्माण गर्दै आए पनि विद्यार्थीको माग र आवश्यकता अनुरूप प्रश्नपत्र निर्माण गर्न नसकेको सहभागीको गुनासो छ। पालिकाले सञ्चालन गरेको तालिमले विद्यार्थीका लागि कसरी व्यावहारिक प्रश्नपत्र बनाउन सकिन्छ भन्ने कुरा सिक्न पाएकोमा सहभागी दङ्ग छन्। तालिमले प्रश्नपत्र निर्माणको लागि टेवा पुगेको उनीहरूको दावी छ।
अहिले यो ट्रेनिङ लिएर हामी पहिले र अहिले गर्दाखेरि तुलनात्मक रूपमा भन्दा चाहिँ हामी अलिकति पछि रहेछौँ। पहिले यो दुई दिनको तालिमले चाहिँ हामीलाई अलिक अगाडि बढ्नलाई मद्दत पुर्यायो, सहयोग पुर्यायो कि हामी दुई खुड्किला पछाडि थियौँ भने अहिले हामी दुई खुड्किला माथि उक्लिएका अनुभव गरेका छौँ। निकै धेरै कुराहरू सिकायो त्यसबाट। अब आश छ हामीले यही अनुसार गर्दै गयो भने शैक्षिक उपलब्धि राम्रो गर्न सक्छौँ होला भन्ने आश गरेका छौँ।
खरिपाटी स्थित श्रीकृष्ण माध्यमिक विद्यालयमा सञ्चालन भएको गुणस्तरीय प्रश्नपत्र निर्माण तालिममा नेपाली, गणित, सामाजिक विज्ञान, अङ्ग्रेजी र थप एक अन्य गरी 6वटा तालिम सञ्चालन गरेको थियो। तालिममा सहभागीलाई बोलाइ, पढाइ र लेखाइलाई कसरी जोड्न सकिन्छ, विगतका प्रश्नपत्र निर्माणमा भएको त्रुटिलाई र त्यसको समाधानको उपायहरू, भाषिक समस्या लगायतको कुराहरू समावेश गरिएको प्रशिक्षकको भनाइ छ।
शिक्षकहरूमा एक प्रकारको अन्यलता छ। प्रश्नपत्र निर्माण सवाल भनेको चाहिँ यो नलेज, कम्प्रिहेन्सन, एप्लिकेसन, हायर एबिलिटिजको क्वेसनहरू आउँछ। त्यसलाई चाहिँ भाषासँग कसरी जोड्ने, सुनाइ, बोलाइ, पढाइ, लेखाइसँग कसरी जोड्ने भन्ने खालको कुरा हुन्छ। ती विषयहरू अझै पनि हामीले प्रश्न हुनुपर्ने र एउटा राम्रो प्रश्नपत्र निर्माण गर्नका लागि यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका वर्कसपहरू चाहिँ निरन्तर रूपमा हुन सक्यो भने शिक्षकहरूलाई निकै नै फाइदा पुग्छ।
प्रश्नपत्र निर्माणले पालिकाको योजना अनुरूप नभएकोले सबै विद्यालयमा समान स्तरको प्रश्नपत्र निर्माणसँगै परीक्षाको लागि तालिमको आयोजना गरेको पालिकाले जनाएको छ। पालिकाले स्थानीय सरकार आए पश्चात नगरभित्र समान शिक्षाको लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। नगरभित्रका सामुदायिक तथा निजी विद्यालयबाट समान खालको शिक्षा दिने योजना बनाए तापनि प्रश्नपत्र निर्माण विद्यालय पछि फरक भएको दावी गरिएको छ।